डाक्टर साहब, स्वागत छ टिभीमा।
हस्, धन्यवाद।
अब सरकार बनेको करिब 1.5 महिनाको पेरिफेरीमा हेर्दाखेरि अब 100 दिनका कार्ययोजना ल्याएकै छ, तर बिचमा यो समयसम्म हेर्दाखेरि उनले गरेका कामको कुरा, सुकुम्बासी बस्ती, राजनीतिक नियुक्ति खारेजी, अरू युनियनहरू खारेजी लगायत विभिन्न किसिमका कुरा हेर्दाखेरि यसले नयाँपन आएको छ। यो चाहिँ नै धेरै समयदेखिको विरासत ढलिरहेको अवस्था पनि भनिरहेका छन् डाक्टर साहब। सरकारले वास्तवमा यो काम, यी कुराहरू जुन निर्णय गरिरहेछ र कानुन पनि गर्ने कुरा, प्रधानमन्त्रीहरूले, पूर्व प्रधानमन्त्रीहरूले प्रयोग गरेका गाडी फिर्तादेखिका कुरा सारा कुरा छन्। बालेन सरकार कसरी अगाडि बढ्छ डाक्टर साहब हेर्दाखेरि?
बालेन सरकारलाई जेनजी आन्दोलनले दिएको म्यान्डेट, फागुन 21 गते भएको निर्वाचनको जनमतले उनीहरू थिचिएका छन् के। त्यसले गर्दा उनीहरू बाध्यात्मक रूपमा पुरानो राजनीतिक संस्कारलाई चेन्ज गर्न खोज्दैछन्। पुरानो राजनीतिक संस्कारलाई चेन्ज गर्न त उनले कदम राम्रोसँग चाल्नु पर्यो। त्यसैले भएपछि उनले गरेका सबै कामहरू उनले एउटा आफ्नो मोडलको ढाँचाको रूपमा दिएका छन्। त 100वटा बुँदा राखेर गरेका थिए होइन। पछि आएर तपाईँले हेर्नु भने सुकुम्बासी बस्तीहरूमा पनि त्यहाँनिर नदी किनारको निकासहरूलाई उसले के अरे सबै तोडेर अहिले पनि मौताडा आउँदै थियो, त्यहाँ तोड्दै थियो त्यो उसमा खोलाहरूमा। यो के देखिन्छ भने बालेनले जे गरे समष्टिगतमा ठिक गरे, तर सक्कली सुकुम्बासीहरूलाई चाहिँ छिटो माया गर है, छिटो व्यवस्थापन गर है भनेर हामी दबाब दिनुपर्छ। अब त्यही मिसिएपछि कहिलेकाहीँ के हुन्छ भने सक्कली, नक्कली, डन होइन, अनि भूमाफिया सबै मिसिएर बनाएको त्यो जुन थियो नि सुकुम्बासीहरूको कुरा, त्यसमा सबै के अरे घुन मिसिन्छ, कोनि के गर्दा घुन मकै पिस्दाखेरि घुन मिसिन्छ भने, के अरे घुन पनि पिसिन्छ भने जस्तै सक्कली माओवादी, सक्कली के अरे सुकुम्बासीहरू पनि त्यहाँ पिसिए, अलिकति त दुःख त पाए।
मकै पिस्दा घुम्छ।
तर त्यो दुःख पाए पनि सरकारले हेरिदिन्छु भनेर होटलमा लगेर योभन्दा पहिले कहिले पनि राखेको थिएन, अथवा योभन्दा अगाडि राम्रोसँग खाना बस्न दिएर औषधि उपचार गर्ने गरेर कहिले राखेको थिएन। भनेपछि उहाँहरूलाई औषधि उपचार गरेर सबै खर्च गरेर गरेपछि अब के देखिन्छ भने अब छिटै यो बजेटमा भाषण गर्दाखेरि बजेटमा ल्याएर सुकुम्बासीहरूलाई घर घडेरी सिप प्याकेज ल्याएर उनीहरूलाई व्यवस्थापन गर्छ भन्ने कुरामा मलाई विश्वास छ। तर त्यसको लागि खबरदारी गरिरहनुपर्छ भनेर हर्क साम्पाङले पनि खबरदारी गरिरहेका छन्। हर्क साम्पाङको उद्देश्य पनि त्यो सक्कली सुकुम्बासीहरूलाई चाहिँ छिटो व्यवस्थापन, राम्रो व्यवस्थापन होस् भन्ने हो। बालेन्द्र शाहको पनि सक्कली सुकुम्बासीलाई मात्रै गर्छु, अरूलाई गर्दिनँ भन्ने हो, होइन? दुइटै कुरा नै हो।
हो।
तर गर्ने प्रक्रियामा चाहिँ बालेन्द्र शाहको चाहिँ पहिले फोडे अनि त्यस पछाडि पछि व्यवस्थापन गर्छु भने, तर हर्क साम्पाङ के भने पहिले सर्ने ठाउँ बनाइसकेर अनि बल्ल गर्नु पर्थ्यो भन्ने, त्यति नै फरक त हो। प्रक्रिया मात्रै फरक हो, तर दुइटाको नीति त ठिक छ नि त। नक्कलीलाई ठिक लगाउनुपर्छ दुइटैले भने नि त, होइन? नक्कली सुकुम्बासी ठिक लगाउने,
हुकुमवासीलाई।
सुकुम्बासी, नक्कली सुकुम्बासी अथवा हुकुमबासी भन्नुहोस्, अथवा त्यहाँनिर तस्करहरू के अरे त्यो भूमि माफिया भन्छन्, के शब्दहरू प्रयोग गर्छन् त, त्यसलाई चाहिँ ठिक लगाउनै पर्थ्यो। मिसकट भयो क्या त्यहाँनिर त्यो। तर पछिल्लो चरणमा अरू कुराहरू पनि जुन गरिरहेको सरकारले, जस्तै कर्मचारीहरूलाई अहिले तपाईँले हेर्नु न, कर्मचारी तपाईँले कर्मचारी युनियन प्रतिष्ठानको जग्गाहरू जुन तोडिरहेछ नि त, पार्टी कार्यालय कहाँ बनाएको छ मान्छेले भन्ने कुरा आउँछ। कर्मचारी युनियनको भवनहरू ठुल्ठुलो जग्गाहरू दिएको छ क्या कहाँ कहाँ मैले हेर्छु। अब ती सबै खोज्दै जाँदाखेरि चाहिँ पुरानो नेता भएपछि सबै सात खुन माफ हुन्छ भने राणाकालमा के, राणाको छोरा भएपछि सात खुन माफ हुन्छ भन्थे, नेता भएपछि यस्तै कानुन मिचेर काम गर्न पाइन्छ भन्ने, र पुलिस चाहिँ प्रहरीहरू चाहिँ नेताले जे भन्यो त्यो मान्न बाध्य हुने स्थिति जुन थियो नि, अब त्यो रहेन। अब राजनीतिको संस्कार नै जेनजी आन्दोलनको मुभमेन्टपछि चेन्ज भएको कारणले गर्दाखेरि यो सरकारले फटाफट कामहरू गर्दैछ। हामीले कमसेकम यो सरकारलाई काम गर्न दिउँ भन्ने मेरो कुरा हो।
काम गर्ने कुरामा जस अड्केको छैन सरकार, होइन?
हो, जसरी बालेन शाह कुद्छन् काम पनि त्यसरी कुदिरहेछ।
अब जस्तै विभिन्न सरकारी सार्वजनिक जग्गामा भएका बिल्डिङ घर टरा भत्काउने क्रममा देशव्यापी रूपमा जुन हिसाबमा गरेको छ, त्यसमा त्यो सँगसँगै अहिले एमालेको पार्टी कार्यालय तुलसीलाल प्रतिष्ठान भनिएको छ यहाँ बालकुमारीमा, यो च्यासल भवन पनि हट्ने भयो भन्ने कुरा आइरहेछ। यस्ता यस्ता कुराहरू गर्नु सुरुमै चुनौती हो, यो किन सरकारले यो काम गरिरहेछ भन्ने अब आलोचना पनि सकिरहेको छ। यो कुराहरूलाई कसरी लिन सकिन्छ?
होइन, अब तपाईँले संस्थाको नाम एउटा राख्ने, त्यो पार्टी कार्यालय खोल्नु त भएन नि त। तपाईँले एउटा घटना सुनाउँछु क्या, त्यो राजाको जुन छ नि शासनकाल हुन्छ नि त्यतिखेर बिचमा एकपल्ट त कति 62 63मा के गरेको थियो नि, अनि त्यो आन्दोलन गरेको थियो नि, त्यतिखेर के गरेको थियो, अनेरा सोबीको कार्यालय बागबजारको त्यो मेन चोकमा थियो क्या।
त्यो घरमा माथि चाहिँ उनीहरूले अफिस खोलेको थिए, पुलिसको झुन्ड गयो त्यहाँनिर, प्रहरीहरूले सब सामानहरू भित्रबाट माथिबाट फ्यालिदिए, माथि अब झ्यालबाट फ्यालिदिए तल सबै गुडुडु सब भागा भएको सबैलाई गोरु कुटे जस्तै कुटे पुलिसले देखेर। त्यो भाइरल भएको छ, एउटा डकुमेन्ट्रीमा आएको छ। त्यो कुट्नेहरूलाई पनि म चिन्छु, फेरि पुलिसहरूलाई पनि चिन्छु कि एक दुईजनालाई चाहिँ, तर कुटे खानेहरूलाई नेतै हेर्थेँ। अन्त के अरे त्यतिखेरको शक्ति जुन जसको हातमा थियो उसले लखेट्यो। अब अहिले पनि जसको हातमा शक्ति छ उसले लखेट्यो, त्यही त हो शक्ति। किन इलिगल काम जहिले पनि गरेकै हुन्छन्, इलिगल काम त नेताहरूले गरेको देखियो तब न तिनीहरूलाई अलि अप्ठ्यारो परिरहेछ। अहिले के गरेछ तपाईँले हेर्नु भने त्यो मात्रै होइन, अरूको पनि छ है, त्यो अरू पार्टीको पनि छ, खोज्नुहोस्। एउटा काङ्ग्रेस मात्रै रहन्छ त्यहाँनिर, अरू ठाउँमा पनि काङ्ग्रेस कता कुन कुन ट्रेड युनियनको कता बेच्दै गरेको भनेको त ल्याइरहेको थियो मान्छेहरूले। मौका परेसम्म जग्गा चाहिँ मिसयुज गरेर दोहन गर्ने चलन चाहिँ जुन पनि पार्टीको थियो नेपालमा। अब राष्ट्रपाको नहोस् भनेको त्यो सञ्चार मन्त्री भन्ने त्यो छ नि यहाँ उठेको अस्ति डकुमेन्ट्स, त्यसको फेरि के के आयो उनको फेरि
जगदीश खरेल, तर उनको होइन म गलत गरेँ म सजाय भोग्न सक्छु, म आएर विदेशमा छु, म यसमा कुनै हात पनि छैन भन्ने कुरा त स्ट्याटस लेखिसकेको छ भने
त्यही त कसैले कसैले खाए साइन गर्ने बेला के हेर भयो त्यो भन्ने कुरा आयो क्या। अरू कसैले खाइदियो होला नि त, उसले थाहा पाउँदा रोक्नु पर्थ्यो नि त, हो नि।
त्यस्तो हुनसक्छ।
त्यो त त्यो त्यहाँ चम्मु चम्मु मान्छेहरू हुन्छन्, भ्याइदिइहाल्छन् थाहा नदिउँ भनेर। थाहा उसलाई उता बिचरा नयाँ नयाँ त्यो कति रेट कसो भन्ने थाहा हुँदैन थियो क्या त्यस्तो। त्यसो भएपछि उनीहरूले ठिकै होला भन्ने गरे भरे त्यहाँ कमिसन चक्कर भइगयो कमिसन।
होइन, केपी ओलीले त कतिपटक भाषण गरे यो मुख्यालयमा, एमाले मुख्यालयमा होइन। अब यो हट्ने नै भइसकेपछि एमाले जुनसुकै अवस्थामा एमाले बढी बदनाम भइरहेको छ कि।
अनि एमालेको अब यस्तो छ सुन्नुहोस्, एमालेभित्र बिरालोको घाँटीमा कसले घन्टी बाँध्ने भनेर कार्यकर्ताहरू तयार भएर बसिरहेछन्, कसैले अब सुरु गर्दैछन् विद्रोह। तर अब त्यो अर्को राँगा काटे जस्तो पनि के भनेर त्यो सूर्य थापा भन्ने मान्छे अलिकति त्यस्तै डन मान्छे त नेतै हो, पत्रकार हो भने, तर डनको बोली बोल्न थाले होइन। त्यसो भएपछि के देखिन्छ, त्यो पार्टीभित्र विद्रोह चाहिँ धेरै भएछ भन्ने देखियो क्या अहिले। उनीहरूको भनाइले के देख्यो, उनको फेसबुक स्ट्याटसले के देख्यो भने पार्टीभित्र चाहिँ काटमार गर्नु नै पर्ने खालको गरी आन्दोलन सुरु भएछ भन्ने देख्यो नि उसले त। अब अनि जल्दी जल्दी यो गरेर त्यसलाई चाहिँ कुनै कुन नवमीको दिन बोका काटे जस्तो अथवा खसी के काटे जस्तो भनेर लेखेछ नि त। त्यो भनेर त पार्टीभित्र काटमार गर्नुपर्ने स्थिति आएछ भन्ने खालको त उनको सन्देश हो। हामीले त्यही बुझ्नु पऱ्यो नि त। कसले कसलाई काट्न खोजेको त थाहा छैन, तिनीहरूलाई भित्र थाहा होला होइन। तर यसरी काटमारको स्थिति हुन त झापा काण्ड गरेर आएका मार्क्सवाद, लेनिनवाद, माओवादलाई मान्ने मान्छेहरू त काट्ने काट्ने के अरे मान्छेलाई काटेरै आउनुपर्छ भन्ने खालको स्वभाव हो नि त। त्यसै उनीहरूले मान्छे काट्नु उनीहरूलाई ठुलो कुरो होइन, तर त्यो प्रवृत्ति गलत हो। त्यही भएर त मैले हर्क साम्पाङको हर्कवाद लेखेँ, किनभने हर्कवादमा मान्छे खुन बहाएर होइन पसिना बहाएर गर्नुपर्छ भनेको नि त। अब त्यो एमालेको मरेको बाघ भइसकेको छ क्या। बाघ त पहिले बाघै थियो, तर अहिले मरेको बाघ छ, त्यसो पनि जुङ्गा उखेल्दैछन् मान्छेहरूले।
अझै पनि
खोल्दैछ। अब त्यो छोड्दै हुन्छ नि के त्यो पनि छोड्दैन, फेरि लिएर बसिरहेछन्। हेर्नुहोस् त्यो छ। अर्को फेरि के छ भनेदेखि त्यहाँभित्रको अलिकति उनका हनुमानहरू त्यहाँनिर फेरि हनुमानगिरी देखाइरहेछन् फेरि हेर्नुहोस्। अनि त्यो भइसकेपछि के देखिन्छ भनेदेखि सुध्रिएन एमाले भन्ने कुरा। यत्रो जनमत डाउन भइसकेपछि अब हामी चाहिँ सच्चिनुपर्छ, नेतृत्व फेर्नुपर्छ भनेर जानु पऱ्यो नि त। नेतृत्व फेरेन, संसदीय दलको नेतामा है स्वाङ नेमाङलाई बनाइदियो के हुन्छ, कति भन्यो तपाईँसँग मैले भन्न, एउटा बनाइदियो कहाँ लगेर त्यो बादललाई बनाइदिएर। अनि त्यसले के गर्दा भन्दाखेरि अझै पनि परम्परागत मेरो बाउले घिउ खायो हात मेरो सुङसुङ भन्ने प्रवृत्तिको एमाले भित्रको चरित्र अथवा पुरानो पार्टीभित्रको चरित्र देखिएको छ। तर यो चुनाव भनेकै यो जुन प्रतिनिधि सभाको चुनाव त्यसले चाहिँ राजनीतिक संस्कार परिवर्तन गर्नको लागि भएकोले अब धेरै परिवर्तन हुन्छ। अब नेताहरूको हरिबिजोग हुन्छ, गाडी खोजिदियो भन्छन् हेर्नुहोस्, प्रहरी खोजिदियो भन्छन् हेर्नुहोस्, सुरक्षाकर्मी नै हिँड्नै सक्दैनन् हेर्नुहोस्।
गाडी खोज्छ,
जसरी श्वास नफेर अक्सिजन नलिई मान्छे बाँच्दैन, त्यसै गरी हाम्रा नेताहरू प्रहरी बिना नबाँच्ने भएको थियो क्या सुरक्षा।
स्वकीय प्रहरी गार्डहरू सबै हटाउने स्थिति आयो अहिले।
त्यो त हटाएर के किन दिनु पऱ्यो उनीहरूलाई, पठाइदिने नि।
गाडी सुविधा
यहाँ सुरक्षा छ त नेपालमा केही? हामीसँग त्यस्तो हतियारहरू पनि छैन जुन भारतसँग लड्न सकौँ, चिनसँग लड्न। हाम्रो हतियार भनेको मनोबल मात्रै हो। हाम्रो मनोबल चाहिँ दृढ छ। पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ भन्ने हर्क साम्पाङ छन् यहाँ हेर्नुहोस्, दृढ भएर बोलिरहेछन्। भारतको उहाँ सिमानैमा गएर दार्चुला नजिक गएर उहाँ झुलिङ पुल बनाइसक्यो, हेर्नुहोस् बनाउँदैछन्। यस्तो अवस्थामा भने के भने को नेता ठिक को गलत हो भने हामीले पनि बुझ्नुपर्छ। त्यसैले अरू पुरानो नेताभन्दा बालेन्द्र ठिक, गोपी हमाल ठिक, हर्क साम्पाङ ठिक, यो त हामीले भनिदिनु पऱ्यो नि त, परेन? अब आजै तपाईँले हेर्नुभयो भने यहाँनिर कुरा उस 5 बजे तपाईँहरू जहाँ कति 5 बज्नु पनि लागिसक्यो होला होइन?
4 बज्नु लाग्यो। हो।
अब प्रधान न्यायाधीश कसलाई नियुक्ति गर्ने पुरा हाउगुजी भयो मान्छेहरूलाई।
हो, यसले के गर्छ डाक्टर साहब? न्यायालय शुद्धिकरण गर्नुपर्ने भन्ने कुरा छ, न्यायालय शुद्धिकरणका कुरा छन्।
यो जसले सुन्नुहोस्, त्यो शुद्धिकरण गर्दाखेरि मैले के देखेको छु भनेदेखि यदि कसैलाई कुनै पार्टीको आरोप लागेको छ अथवा त्यो पार्टी मलाई अरू त्योभन्दा पनि मैले अब धेरै अध्ययन गरेको छैन, रविलाई थुनामा राख्नै पर्छ भनेर सदर गर्ने कोही न्यायाधीशहरू त्यो प्रधान न्यायाधीशको दावेदारमा छन् भने उनीहरू चाहिँ अहिले आफै थर्र कापिरहेको छ, के हो के हो भनेर। तर मैले के थाहा पाएको छु भने जुन नाम बालेन्द्र शाहले भन्छन् त्यो नामलाई यसपालि बहुमत हुन्छ।
जस्तै अब सपना प्रधान मल्ल एउटा महिला चर्चित पनि एउटा चाहिँ कानुनकर्मी, उहाँको सम्भावना पनि बढी देखिरहेको छ, उहाँको बारेमा चर्चा छ नि त अहिले डाक्टर साहब।
होइन, उहाँको अहिले सुन्नु परम्परा अनुसार गर्ने हो भने त उहाँले पाउने हो।
पहिला पनि सभासद भइसक्यो मान्छे।
उहाँको मेरिट डिमेरिट पछि कुरा गरौँला, मेरिट भएर त न्यायाधीशमा नियुक्ति गरेको होइन र।
हो।
न्यायाधीशमा नियुक्ति भइसकेपछि अब त चाहिँ प्रधान न्यायाधीश भन्न पाइँदैन भन्न पाइन्छ? अब रोल कर्म उनी नै परे, उनलाई नै दिनुपर्ने हो। तर उनले रविलाई कुनै दुःख दिएका भए अथवा त्यस्तो भएको भए भने उनीहरूलाई लागेको भए फेरि मलाई दिएको छ कि छैन थाहा छैन, लागेको उनीहरूले फेरि त्यहाँ के गर्छन्, छिर्की दबाई हालिदिन्छन् फेरि। अनि कुमार रेग्मीको कुरा आयो, कुमार रेग्मीज्यूको पनि योग्य मान्छे हुनुहुन्छ होइन। अब अरू सबै 6 जना योग्य हुन्छ नि हाम्रो लागि त होइन र। तर यिनीहरूले के गर्छ भने त्यही पुरानो राख्यो भने यिनीहरूलाई कुनै पनि बेला धोका हुन्छ भन्ने डर हुन्छ, जसले गर्दाखेरि कुनै कायापलट गर्ने खोज्दैछ यिनीहरूले।
होइन, न्यायालय कस्तो मान्छे चाहिन्छ डाक्टर साहब? प्रधान न्यायाधीशको भूमिका कस्तो हुन्छ खासमा?
प्रधान न्यायाधीश त 6 जनामा जसलाई राखे पनि भूमिका के हुन्छ के उसले अलिक विवेक सरकारसँग समन्वय गरेर कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा छुट्टै छुट्टै अङ्गहरू हो। अनि त्यसमध्ये कार्यपालिका र व्यवस्थापिकासँग राम्रो सम्बन्ध राखेर समन्वय गरेर निर्णयहरू गर्नुपर्छ। कहिलेकाहीँ मानवीय के अरे न्यायिक मन भन्ने पनि हुन्छ, त्यो पनि प्रयोग गर्नुपर्छ भन्ने हो। तर मेरो लागि चाहिँ के छ भने जो भए पनि हुन्छ, तर प्रधान न्यायाधीश नियुक्ति गर्नमा विवाद गर्नु हुँदैन। यो कुरा काङ्ग्रेसले माओवादीले बुझिराखोस्। रुबिना ठाकुर उपसभामुखले त बुझ्नु भएको छ,
हो।
उहाँले त मलाई लाग्छ बाले किन भर्खर उहाँलाई रासोपाले सहयोग गरेर उपसभामुख बनाएको छ नि त, त्यो त बिर्सेको छैन।
हो।
त्यसो भएकोले उहाँले यसपालि रासोपाले जसलाई अथवा प्रधानमन्त्री जसलाई प्रधान न्यायाधीश नियुक्ति गरेको भन्नुहुन्छ त्यसैलाई उहाँले भोट हाल्नुहुन्छ अथवा त्यसको समर्थन गरिदिनुहुन्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस् के हुन्छ।
होइन, अब यता महिला पुरुष भन्ने कुरा कतिको गौण मानिन्छ यसमा?
होइन, यसो हुँदैन। महिला त अब तपाईँले सुशीला कार्की पहिलो महिला प्रधान न्यायाधीश, दोस्रो महिला प्रधान न्यायाधीश निमित्त त भइसकेका छन् होइन।
हो।
त्यही त परम्परागत सिस्टमलाई फलो गर्ने हो भने उहाँ नै हो। तर बालेन्द्र शाहले प्राय परम्परागत सिस्टमलाई फलो गर्न मानिरहेको छैन नि। देख्नु पुरा सयौँ इक्जाम्पलहरू छ जसमा परम्परागत कुराहरू नो भन्छन् होइन। त्यसो भएपछि के हो त? त्यसो भएपछि के ठेकान? अर्को जोसो पनि हुनसक्छ, तर 6 जना योग्य छन् भनेर पठाएको त हो नि, मैले पठाएको होइन, बालेन्द्रले पठाए यही मात्र नभने होइन, त्यो त अदालतले पठायो होइन र। त्यसो भएपछि अब त्यो 6 जना जसलाई पनि चयन गर्न पाउने अधिकार त त्यो परिषदलाई छ, जसलाई पनि गर्न पाउने अधिकार छ। त्यसो भए तपाईँले यसैलाई गर्नुपर्छ भने मैले त भन्नै मिल्दैन। उहाँहरू 5 जना 6 जनाको अफ गर्नुहुन्छ। 5 जना 6 जना मध्ये पनि त्यहाँनिर फेरि कस्तो छ भने तपाईँले हेर्नुभयो भने माओवादीको राष्ट्रिय सभाको अध्यक्ष उनले सपना मल्ललाई गर्नुभन्दा ऊ एमालेको नजिक होला भनेर आरोप लगायो, उनले पनि मान्दैन। त्यहाँ त एमालेको मान्छे एउटा पनि छैन नि त अहिले परिषदमा, अहिलेसम्म परिषदमा एमाले मान्छे कोही छ? कोही छैन। अनि त्यसपछि एमालेको पक्षधर हो भन्ने कुरा प्रमाणित भयो भने म त यसो आँखा हेरेर चिम्लेर बुझ्ने होइन, तर त्यहाँ अदालतको बिट लिएका राष्ट्रसभाका मान्छेहरू जो छ नि, जसले अदालत हेर्छ, त्यसले धेरै कुरा पत्ता लगाएर सपना मल्लले चाहिँ हामीलाई सहयोग गर्छन् भनेर केही कुरा गरे होला। सपना मल्लले सहयोग गर्छन् जस्तो लाग्यो भने उनीहरूले उसलाई कन्टिन्यू गऱ्यौँ हामी भन्छन्, किनभनेदेखि यो पुरानो परम्परा तोडेन भन्छन्। उनीहरू लाग्यो होइन, रविलाई छुटाउने कुरामा यिनले सहयोग गर्छन् कि डर लाग्यो, आशंका भयो भने उनलाई नरहे बाँस नरहे बसुरी भने जस्तो हुन्छ नि त। अनि त्यसो भएपछि अनि त्यो के अरे त्यो पनि बाँस, अनि उसलाई के भने कुनै कुरामा विवाद भयो भने यिनले अडङ्गा गर्छन् कि भन्ने डरले उनलाई नबनाउनु पनि सक्छन्।
तर अब एमालेको ट्याग त छ नि त फेरि उनलाई, एमालेको
एमाले होइन, एमाले ट्याग त पुरानो हो नि, तपाईँले हेर्नु भने पुरानो ट्याग भनेर हुन्छ र त्यो कसरी ट्याग?
त्यसले केही फरक पर्दैन।
तपाईँले त्यसो भए त अहिले संविधान सुन्नुहोस्, अहिले संविधान संशोधन मण्डलमा जुन शाहलाई बनाएको छ नि, बालेन्द्र शाहलाई, उसले 1.5 वर्ष अगाडि राजालाई ल्याउनुपर्छ भनेर लेखेको थियो स्ट्याटस, त्यहाँको राजाले ल्याउनुपर्छ बोलेको त थाहा छ त्यो मान्छेको हो, मोहम्मद मोहसिन भन्ने मान्छे थियो नि पहिले ठुलो मान्छे नेता, राजाले एकदम मान्ने नेता, उसको नाति हो क्या ऊ, फेरि त्यो रिलेसन वंशको नागरिकता पनि त्यस्तो नागरिक छ। त्यसो भएपछि ऊ त राजावादी हुनुपर्ने हो नि त, तर के छ त्यहाँनिर एउटा ड्युटी छ, त्यो अनुसार गरिरहेछ।
तर वरिष्ठतम न्यायाधीशको आधारमा त सपना प्रधान मल्ल सहित जस्तै न्यायाधीशहरू अघि पनि भन्नुभयो, कुमार रेग्मीको कुरा छ, हरि फुयाल छ, डाक्टर मनोज कुमार शर्मा, डाक्टर नकुल सुवेदी, तिलप्रसाद श्रेष्ठको नाम सिफारिस भइसकेको छ। महिला एकल उन मात्रै हुन्। अब कुमार रेग्मी पनि चर्चित व्यक्ति हुन्। अरूहरू त्यहाँ पार्टीगत हिसाबमा हेर्न सक्छ सक्दैन, अथवा न्याय पहिला कसरी थियो, जस्तै यो चासोको विषय के छ डाक्टर साहब, पहिला भन्दा अहिले सुधारिरहनुपर्छ, गुणस्तरका आधारमा आउनुपर्छ भन्ने कुरा छ।
मैले सपना मल्लसँग सुन्न, सपना मल्लको निर्णयहरूको बेला म उपस्थित भएको छैन, तर कुमार रेग्मी न्यायाधीशको चाहिँ निर्णयहरूमा उहाँले बोलेका कुराहरू, उहाँले दिएको तर्कहरू मैले सुन्न पाएको छु क्या, सर्वोच्च अदालतको बहसमा गएर। अनि उहाँ चाहिँ एकदम पर्फेक्ट मान्छे जस्तो लाग्छ क्या मलाई चाहिँ, एकदम सही विश्लेषण गरेर दूरदर्शी गर्ने जस्तो लाग्छ। अब त्योभन्दा राम्रो सपना मल्ल होला नि त, मलाई भिन्दै कुरा थाहा छैन। अब त्यसो भएपछि मैले भने मेरो लागि त सपना मल्ल भए पनि अथवा कुमार रेग्मी भए पनि मेरो लागि त फरक परेन। तर जसलाई बालेन्द्रजीले सपोर्ट गर्नुहुन्छ, रुबिना ठाकुरले यसपटक चाहिँ उहाँलाई नै सपोर्ट गर्नुपर्छ है उहाँलाई, किनभने के अरे एउटा चाहिँ मित्रताको नबिका हुन्छ नि, भर्खर उहाँलाई सपोर्ट भोट हालेर गरिदिइसकेपछि अनि उहाँको पक्षमा लागिदिनु पऱ्यो नि त, नैतिकता पनि आउँछ नि त कुरा त। हर्क साम्पाङलाई भन्नुभयो भने तपाईँले के भन्छन्, अब उहाँ त उपसभामुख भइसक्नुभयो, उहाँ त हाम्रो पार्टीको रहनु भएन नि, हामी पार्टीगत रूपमा उहाँलाई भन्दैन, उहाँले जे विवेक पऱ्यो त्यही गर्नुहुन्छ भन्छ उनीहरूले त। उनीहरू त्यस्तो एकदम शान्त खालको छ नि त, उनीहरू पार्टी फरक छ हेर्नु है, अरू पार्टी भने हामीले तँलाई बनाएको, हाम्रो पार्टीको कुरा उसलाई छैन, तपाईँ आफ्नो विवेक प्रयोग गर्नुहोस्, हामी तपाईँलाई दबाब दिँदैन भनेर उनीहरूले भन्छन्।
विवेक प्रयोग।
त्यसै भने कति राम्रो कुरा हो नि त। यस्तो पार्टी पो अब अहिले भर्खर एउटा सानो राष्ट्र पार्टी भयो, तर यो उनको त भनाइहरू यसो हेर्दाखेरि के लाग्छ भने हैट। अनि मैले भनेको त्यही भएर हर्क साम्पाङले अब नोबेल शान्ति पुरस्कार पाउनुपर्छ भन्ने प्रश्नमा म पुगिसकेँ। हेर्नुहोस् त, त्यहाँनिर उसले त्यो दबाब छैन नि, स्वतन्त्र छोडिदिएछ, डेमोक्रेसी मानव अधिकारलाई त उसको पनि मानव अधिकार, उसको पनि विवेक होला नि त, त्यो विवेक प्रयोग गर्नु भनेर छोड्दैछ उसको आफूलाई दमन त गरेको छैन नि त। यसले गर्दा के भने त्यो पनि शान्तिको लागि एउटा ऊ हो क्या। अर्को उनले ढुङ्गा नहानिकन जुलुस गर्दा उनको जुलुसमा कहिले ढुङ्गा हानेको छ उनले? छैन नि। उनले कहिले खुन बगाएका छन् भने यो सबै हुँदा त के भने साँच्चीकै उनको हर्कवाद लागू भयो भने त देशमा चाहिँ बुद्धले गरेको स्टाइल हुने भयो क्या। नेपालमा राजा वीरेन्द्रले शान्ति क्षेत्र घोषणा गर्न लाए जस्तै नेपालमा शान्ति क्षेत्र, नेपालको सेनाहरू पनि शान्ति क्षेत्रमा गइरहेका हुन्छन्, शान्ति क्षेत्र शान्ति सेनामा गइरहेका हुन्छन्। भनेपछि अब हर्क साम्पाङको हर्कवादमा अहिंसा भएकोले बम बारुदलाई उसले प्रविधि मान्दैन उसको बादले भनेदेखि यस्तो मान्छेलाई नोबेल शान्ति पुरस्कार दिएर अझ उनलाई सशक्तिकरण गरेर अगाडि बढ्यो भने नेपालमा यो मारकाट, 10 वर्ष जनयुद्ध अनि झापाकाण्ड होइन, अथवा त्यो तपाईँले काङ्ग्रेसको दुईपल्ट गृहयुद्ध के अरे सशस्त्र युद्ध गरेका यी कुराहरू सबै असफल भइसक्यो नि त। अब सफल के हुन्छ भने युद्ध नगरिकन मान्छे नमानिकन पनि शासन गर्न सकिन्छ भन्ने स्थापित गर्न खोज्दैछन् अर्को सम्भव।
तर न्यायालयमा डाक्टर साहब अब जस्तै यस्तो व्यक्ति प्रधान न्यायाधीश हुनुपर्ने छ कि जुन अवस्थामा पनि न्याय छिटो होस्। अहिलेसम्म कति धेरै समस्या तपाईँ आफैले बुझ्नु भएको छ, भोग्नु भएको होला। इतिहासदेखि हेर्ने भने न्यायालय शुद्धिकरण हुनुपर्छ। जस्तै अब न्यायाधीशहरूले अथवा वकिलहरूले पैसा खान्छन् लिन्छन् भन्ने कुरा सोमु थापाले भनेकै छन्, यस्ता यस्ता कुरा पनि आएका हुन्। यसले के के यो चिरफार हुनुपर्ने स्थिति छ क्या अबको प्रधान न्यायाधीशले, होइन?
त्यही भएर तपाईँले हेर्नु, मैले तपाईँलाई अघि त्यहाँ भन्दा दुईवटा डाक्टर भन्नुभयो, अनि भरे त्यही डाक्टरलाई राखिदिनु सक्दैन बेला आउँदैन, किनभने त्यो उसको मुडमा भर पर्छ क्या बालेन्द्रजीको।
हो देखिए।
त्यही दुईवटा डाक्टर पनि रहेछन्, लु एउटा डाक्टर राखे प्रधान न्यायाधीश भन्दा पनि भयो। मलाई 6 जना मध्ये मलाई सबैभन्दा मन परेको कुमार रेग्मी भन्ने मान्छे हुन् होइन, उहाँ हुनुहुन्छ।
हरि फुयालको कुरा पनि चर्चा नै थियो।
त्यो हरि फुयाल पनि फेरि राम्रै हो, सबै राम्रो हो क्या 6
डाक्टर मनोज कुमार शर्मा, डाक्टर नकुल सुवेदी र तिलप्रसाद श्रेष्ठ।
हो। त्यही त अब यी सबै हेर्दाखेरि तपाईँले हेर्नुभयो भने ब्याकग्राउन्ड हेर्ने उनीहरूको कुन पार्टीबाट कसरी आयो भन्दाखेरि जसलाई पनि, तर मान्छे परिवर्तन हुन्छन्, पार्टी परिवर्तन हुनसक्छ नि त।
जस्तै बालेन शाह प्रधानमन्त्री भएपछि जुन देशव्यापी एउटा माहौल अगाडि बढाएको छ नि कामको लुगा, त्यसै गरी प्रधान न्यायाधीशले न्यायालयमा त्यो खालको गर्न सक्ने एउटा बालेन शाह जस्तो चाहियो,
होइन, सरकारको साथ सहयोग बजेट पायो भने त भइहाल्छ नि, बजेट लानु पऱ्यो।
टाइममा न्याय हुनु पर्यो।
मैले के भन्दाखेरि न्यायालयसँग आफ्नै प्रहरी हुनुपर्छ भनेको थिएँ कि, किनभने कोही मान्छे पक्रिनु पऱ्यो भनेदेखि उसले प्रहरीसँग के अरे मान पावर माग्नु पऱ्यो, प्रहरीले के गरिदिन्छ भने राजनीतिक प्रभावमा पऱ्यो त्यो उसलाई लुकाइदिन्छ। अनि त्यसो भएपछि अनि न्यायालयले त गरेको छ। अहिले न्यायालयले गरेको निर्णयहरूमध्ये करिब करिब 1400 वर्ष जति कैद भुक्तान गर्न बाँकी रहेको मान्छेहरू बाहिर फिल्डमा लुकिरहेर बसिरहेको छ। नेपालको 2 वर्षको बजेट पुग्ने गरी त्यो दण्ड जरिवाना उठाउन बाँकी छ। किन त्यो भयो भन्दाखेरि सरकारको साथ नभएर हो नि त। त्यसैले सरकारसँग केमिस्ट्री मिल्ने मान्छेलाई प्रधान न्यायाधीश बनाउनुपर्छ। अब कोसँग मिल्छ भन्ने कुरा उहाँको कुरा हो। यो सिनियर भयो यो जुनियर भयो भन्ने हुँदैन। गुरु गुण चेला चिन्नी भइसक्यो अहिले जमानामा। गुरु गुण चेला चिन्नी भइसकेको छ। सिनियर हो, सिनियरलाई पहिले दिनुपर्छ भन्ने मान्यता म राख्दिनँ। जो पनि हुनसक्छ।
स्वच्छ छविको हुनु पर्यो,
छजना मध्ये सबभन्दा लास्टमा भएको मान्छे पनि हुनसक्छ। त्यो लास्ट के नाम अरे?
तिलचन्द्र श्रेष्ठ
हो, उहाँको पनि हुनसक्छ। त्यो गरिदियो भने के भन्छ, चमत्कार भन्छ नि त्यहाँ। हो, यस्तो पुरानो परम्परा तोडिदियो बालेनले, क्या राम्रो हाई हाई गर्छ नि मान्छेले।
अब यता डाक्टर साहब, बालेन शाह प्रधानमन्त्री भएर आएपछि विभिन्न किसिमका ट्रेड युनियन, विद्यार्थी सङ्गठन, हजुर त आफै पनि अहिले गुरुको हिसाबमा हुनुहुन्छ, गुरुले पढाएको पढेर राजनीति गर्ने हो, नेताको उसमा चाहिँ कर्मचारी तन्त्र राजनीति छोड्ने होइन विद्यार्थीमा भन्ने कुरा उनले भनिरहेछन् र यो गरेर नै छोड्ने, यो बन्द नै गर्ने स्थितिमा आयो। राजनीतिक नियुक्ति पनि फिर्ता आउन थालिसकेको छ, करिब करिब 2000 भन्दा बढी राजनीतिक नियुक्ति।
होइन,
यो छ नि, यो कतिको प्रभावकारी र वास्तविक आवश्यकता के थियो डाक्टर साहब?
यो कस्तो सुन्नुहोस्, आवश्यकता के थियो भनेदेखि पहिले पञ्चायतकाल थियो, प्रजातन्त्र थिएन भन्छ हामी होइन। प्रजातन्त्रको लागि विद्यार्थी पनि लडे, कर्मचारी पनि लडे, प्राध्यापक पनि लडे, सङ्गठनहरू बनाएर लडे होइन, प्रतिबन्धित रूपमा लडे। किन्तु त्यो चाहिँ डेमोक्रेसी ल्याउनको लागि लडे क्या। अब डेमोक्रेसी आइसक्यो होइन, अब गणतन्त्र आइसक्यो, अब पनि विद्यार्थीलाई त्यही काम गर्न लागिरहने हो त।
त्यति बेला त्यो सङ्गठन आवश्यक थियो त्यति बेला।
त्यतिखेर विद्यार्थीको रोल आयो, किन 36 सालमा विद्यार्थीले आन्दोलन गरे हो क्या।
हो,
तपाईँले त्यो बेनजिर भुट्टोको के अरे ऊ चाहिँ जुल्फिकर अली भुट्टो होइन, अली भुट्टो, जुल्फिकर अली भुट्टो, उसलाई चाहिँ फाँसी दिएपछि यहाँको विद्यार्थी नेताहरू त्यहाँ गए पाकिस्तानी एम्बेसीमा, त्यहाँ पुलिसले डन्डा सन्डा हान्यो, देशभरि आन्दोलन भयो। हुँदा हुँदै जनसङ्ग्रह गर्नु पर्यो राजाले। त्यतिखेर प्रजातन्त्रको लागि विद्यार्थी आवश्यक थियो आन्दोलनमा। तर अब पनि फेरि विद्यार्थीले आन्दोलन लगाउने भयो भन्दा पनि विद्यार्थीले त अब त्यो क्वालिटीको पढाइतिर लगाउनु पऱ्यो क्या, कुनै सिप दिनेतिर लगाउनु पऱ्यो क्या। अब विद्यार्थीलाई राजनीतिक आन्दोलन गर्नु पनि विद्यार्थीलाई आवश्यक छैन, किनभने त्यो त पाउने गणतन्त्र पाइसक्यो त। अब योभन्दा माथि के पाउनु छ र? छ त छैन नि त। हामी त्यतिखेर पञ्चायतकालमा थियौँ, त्यही भएर हामीले आन्दोलन गर्न हामी सक्रिय भएर लाग्यौँ। हामी 4 पटक म थुनामा परेको छ, हिरासतमा बसेको छ।
त्यही त।
तर त्यो के थियो भने त्यतिखेर चाहिएको थियो। पहिले तपाईँले पत्रकारिता पनि नेपालमा पत्रकारिता राजनीति प्रजातन्त्र ल्याउनको लागि पत्रकारिता सुरु भएको नेपालमा। पुरानो मान्छेलाई हेर्नुहोस्, मिसन पत्रकारिता गर्थे नि, किन? प्रजातन्त्र ल्याउनको लागि, पञ्चायत ढाल्नको लागि पत्रकारिता हुन्थ्यो। तर अब त्यो पत्रकारिता व्यावसायिक पत्रकारितामा गयो नि त। अब अहिले
गयो
पत्रकारिता मिसन पत्रकारिता थियो, ऊ व्यावसायिक पत्रकारितामा गइसक्यो, चौथो अङ्ग भन्छौँ हामीहरू। अनि त्यो कर्मचारीहरू र विद्यार्थी अहिले पनि त्यही मिसनमै बसिरहने कि त अब व्यावसायिकमा जाने त भन्नुहोस् तपाईँ आफै। त्यसैले उनले त्यो बृहत रूपमा सोचेर बालेन्द्र शाहले विद्यार्थीहरूको त्यसमा चाहिँ अब स्वरूप परिवर्तन गरौँ भने हो।
होइन, स्वरूप सँगसँगै त्यो त पुरै अब राजनीतिक नियुक्ति कुरा के हो डाक्टर साहब? राजनीतिक नियुक्ति त 2000 भन्दा बढीको चाहिँ खेर गयो, अब फेरि कसलाई ल्याउने भन्ने कुरा पनि छ फेरि।
छोड्नु होइन, यसो उनीहरूले छोड्नु पर्थेन, किन कुनै पनि राजनीतिक शक्तिलाई तिमी सत्ता चलाऊ भनिसकेपछि उसले आफ्नो ह्यान्डहरू राख्छ क्या, आफ्नो हातले पानी उठाउने, अर्काको हातले उठाइदियो भने के हुन्छ भने आफ्नो विश्वासिलो पात्रहरूलाई ग्रुपमा ल्याएर अनि उसले शासन चलायो भने राम्रो नगरे उनीहरूलाई दोष हुन्छ नि। अब तिमी छोड भनेर थाहा छ, हाम्रो टियुको भिसी र रजिस्ट्रार रेक्टरले पहिले छोडिदिइसकेको थियो। हाम्रो धर्मेन्द्र झा मसँगै स्कुलमा पढे हो, राष्ट्रसभाको अध्यक्ष पहिले छोडिदिनु भएको
ए हो,
होइन। त्यसपछि के भनेदेखि त्यो त नैतिक बान हुनु पऱ्यो नि मान्छे त। यहाँ टाँसेको फेभिकल टाँसेको त्यस्तो छोडिदेऊ न भन्दा कोही नछोड्ने, अनि अध्यादेश ल्याएर बिचराले हटाउनु पर्ने स्थिति आयो। अहिले लात हानेर किक गर्दै हानिदिएपछि मान्छे सबै चिल्लीबिल्ली भएको छ।
मैले यो अध्यादेश जुन हिसाबमा ल्यायो नि विरोधका स्वरूप राष्ट्रपतिले पनि सहयोग गरेको मानिन्छ, त बिच अलिकति गडबड भएको थियो।
केही गडबड छैन, किनभने राष्ट्रपतिले एकपटक फिर्ता गर्न पाउने अधिकार छँदैछ, उसले फिर्ता गरे, दोस्रोपल्ट गर्न पाउने अधिकार थिएन, स्वीकृति गर्दैछ। कानुनमा भएको कुरा गरेको छैन, के त्यसमा तपाईँले चित्त दुखाउनु? तपाईँले के भने 3जनाको चाहिँ बहुमत हुँदैन है भनेको थिएँ, अनि सुझावले पठाए, तर डाक्टर विपिन अधिकारी अथवा स्वागत नेपालीहरूले होइन राष्ट्रपतिले यसरी फिर्ता गर्न पाइँदैन भन्नु भन्नुभयो नि त। उहाँहरूको कुरा सुन्नुभयो, अनि ए ल नपाइने रहेछ भने हेर्नु होला पल्टाएर संविधान कानुन नपाइने रहेछ भने हतपत उहाँले फेरि पठाइदिनु भयो। मेरो तर्क के भने एमसिसी पास गर्दा 275 सांसदमध्ये 51%ले पास गरेको हो होइन नि।
होइन,
उपस्थित सङ्ख्याको, उपस्थित पनि मौन बस्ने फेरि अर्को छ के अरे, एमाले भोटै हाल्न गयो कतिखेर पनि। उपस्थित सङ्ख्याको बहुमतले एमसिसी जस्तो कुरा, ऐन कानुन बनाउने कुरा चाहिँ उपस्थित सङ्ख्याको बहुमतले हुने, जब कसैको नियुक्ति गर्ने कुरामा चाहिँ उपस्थित सङ्ख्याको बहुमत भए पुग्दैन र पुग्छ नि त। त्यही सिको ल्याउनु खोजेको। बरु पहिले सिस्टम गलत लेखेको रहेछन्, सही सिस्टम ल्यायो अहिले। तपाईँले क्या हो, तिनजनाले तिनजना त्यहाँ कहिले लेखेको छैन, त्यहाँ के लेखेको छ भनेदेखि चारजनासम्म, छजना मध्ये चारजना उपस्थित भयो भने कोरम पुगेको मानिनेछ। बुझ्नुहोस् है फेरि दोहोऱ्याएर, मान्छेले तिनजना भनेको छ भने होइन, छजना मध्ये चारजनासम्म उपस्थित भए पनि कोरम पुगेको मानिनेछ, तर त्यो चारजनामा चाहिँ बहुमतले पास गर्नुपर्छ भनिसकेपछि बहुमत चारको बहुमत कति हुन्छ? दुईजना पनि हुन्थ्यो तर 50% भयो, 51% त पुऱ्याउनै पऱ्यो, अनि तिनजना चाहियो, आधा मान्छे काटेर त भएन, अनि त्यही भएर तिनजना भनेको।
3 चाहियो हो।
तर तिनजना भने त्यहाँ कहीँ लेखेको छैन, चारजनाको कोरम पुग्छ अनि त्यसमा बहुमतले पास गर्ने भनेपछि
त्यसैको पनि विरोध गरे नि त्यहाँ त, 3 र 4को कुरामा पनि धेरै विरोध पनि त्यहाँ त।
त्यही त विरोध गर्ने बेकुफ भयो भने मैले एउटा कुरा भन्छु सुन्नुहोस् है, यदि छजना उपस्थित भयो भने चारजना पुऱ्याउनै पर्छ, तिनजनाले हुँदै हुँदैन नि। छजना, आज छजना उपस्थित हुन् त कसरी तिनजना पास हुन्छ? चारजनाले सिफारिस नगरेछ किन? छजनामा त बहुमत के हो त? तिन त होइन, फेरि 50% हो, अनि चारजना चाहिहाल्छ। कथम कदाचित कुनैले न्यु खोजेर दुईजना आइदिएन भनेदेखि अनि अल्झेर बस्नुभन्दा बरु त्यो चारजना हुने गरी भनेर उसले पास गरे। कति राम्रो गजब कुरा छ भनेपछि राम्रो काम गरेछन् क्या यो। यसो मान्छेले बिना सिस्टममा के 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 लगाएर त्यो गनगने गगन थाहा पनि त्यस्तै भनेर सुने, तिनजनामा ल्यायो भनेर। छजना उपस्थित हो भने तिनजनाले पास गर्छ, कसरी गर्दै भने चारजना पास गर्नुपर्छ, उपस्थित हुनु पऱ्यो नि त।
होइन, सरकारलाई एउटा सचेत पार्नको लागि गगन थापाको राम्रो भूमिका भन्ने पनि त आएर जान्छ, कति गाली गर्ने गगन थापालाई।
के सचेत गरे, के सचेत गरे? गलत कुरा बोलेर सचेत हुन्छ? तिनजनामा झार्यो तिमीहरूले न्यायाधीश नियुक्त गर्न आफ्नो मान्छे भने तिनलाई थाहा छैन, तिनले नै भनेको टेर्छ कि टेर्दैन त्यो हाम्रो अहिलेको के अरे प्रतिपक्षी दलको नेता काङ्ग्रेसको, उनको ग्रुपकै होइन, उनको ग्रुप उसले हुन नदिने कति कसरत गरेको थिए, उनी आफ्नो पावरले आफ्नो भिजनले भए, आफ्नो ग्रुपले बनाए।
आङ्लाबे
तिमीले त बनाउनु खोजेकै थिएन, तिमीले त कता लान खोजेको मलाई थाहा थिएन होइन, थाहा थिएन सबैलाई। त्यसो भएपछि गगनले के भने तिनजना बनाउनु गलत हो, तिनजना त्यहाँ कहाँ लेखेर देखाएको छ अध्यादेशमा, कहाँ छ त पल्टा देखाउनु त मलाई। चारजनाले कोरम पुग्नेछ, चारजनाभित्रको बहुमतले पास गरे भने सदर हुनेछ। तर छजना आयो भने त आधा उपस्थित सङ्ख्याको बहुमत हो भने छजनाको बहुमत कति हुन्छ? चारजना चाहिएन। आज हेर्नुहोस् छजना हुन्छन्, चारजना कि सर्वसम्मति हुन्छ, चारजनाले हुन्छ, तिनजनाले त हुँदै हुँदैन त। कि चारजनाको हुन्छ कि सर्वसम्मति हुन्छ। चारजना पुग्ने भइसक्यो। को को भन्नु न म तपाईँलाई बताइदिन्छु, प्रधानमन्त्री, सभामुख, कानुन मन्त्री अनि उपसभामुख।
सभामुख उपसभामुख।
सकिने कुरा किन चौचौ गर्छन्, बोल्छन् बेकार।
त्यसो भए डाक्टर साहब, बालेन शाहले जुन हिसाबमा एउटा
तर तपाईँले बरु यसलाई उसलाई सोधिदिनुहोस् क्या, गगन थापालाई के सोधिदिनुहोस् भने तपाईँ सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरि बालुवाटारको सिसिटिभी क्यामेरामा तपाईँ हप्तामा 3-4 दिन, 4 दिन, 5 दिनसम्म त्यहाँ लगातार भेट्न जानुहुन्थ्यो अरे। के थियो तपाईँको त मकसद भेट्न जाने? सोधिदिनुहोस् एकपल्ट, सिसिटिभी फुटेज हेरेको हुन्छ त्यतिखेर। त्यसको प्रश्न चाहिँ तपाईँ जवाफ दिनु, तपाईँसँग चिनजान छ भने भेट्नुहोस् त्यहाँनिर भनिदिनुहोस्।
त्यसो भए बालेन शाहले जुन हिसाबमा सरकार भएपछि अथवा यो निर्माण भइसकेपछि 1.5 महिनाको रूपमा जुन रफ्तार छ एउटा काम, तर अलिकति डोजर आतङ्क बढी अथवा यो अलिकति सुरुवातमै यो समस्यालाई
ए सर, मान्छेलाई श्रम लगाएर त्यो घर भत्काउन सकिन्छ? घर भत्काउनु त डोजर लगाउनु पऱ्यो नि, अनि प्रविधि प्रयोग गर्नु पऱ्यो नि।
पर्यो र ड्याङ्का ड्याङ एउटा कुनै व्यवस्थालाई अलिकति समय दिएर एउटा चाहिँ समय भन्ने कुरा।
ड्याङ्के ड्याङ त्यसले हान्यो नि ड्याङ्के ड्याङ्गो होइन? के को समय, कतिपल्ट समय दिएर नि मान्छेलाई। तपाईँ सुन्नु न एउटा कुरो, यो ऐलान जग्गा हो, यहाँ बस्नु हुँदैन भन्ने कुरा कानुनमा पढेको छैन। के भन्छ नेपालको कानुनले के भन्छ? कुनै पनि कानुन मलाई थाहा छैन भन्ने पाइँदैन भनेको छ। अदालत सोध्नुहोस् त, नेपालमा निकालेको कानुन जनताले कानुन मलाई थाहा छैन त्यही भएर मैले यस्तो भयो भन्नु पाइँदैन छ। अनि त्यो कानुनमै छ त्यहाँ नबस्नु भनेर किन घर त्यो त बनाएको त? किन बनाएको भन्दै नेताले भन्छ ए म छु जा बना, म छु जा बना, हाम्रो पार्टीको यो है रोक त्यहाँनिर भने। एउटाले के भन्थ्यो मलाई भनेदेखि नि, म दाङ गएको थिएँ हेर्नुहोस् है, एक ठाउँमा गाडी रोक्यौँ पसलमा, त्यो चिया पसले वडा अध्यक्ष रहेछन् क्या गाउँपालिकाको, त्यहाँको चिया पसले आफू, तर एमालेबाट जितेको रहेछन्। अब मलाई त खुमबहादुर खड्काको सोध्नु मलाई काङ्ग्रेसी भएर होइन, अनि खुमबहादुर खड्काको के छ? अनि म त एमालेबाट वडा अध्यक्ष हो, तर हामी त सांसदमा चाहिँ खुमबहादुर खड्कालाई भोट हाल्छु भन्नु दङ्ग पऱ्यो क्या, एमालेको वडा अध्यक्ष किन भनेको त हेर्नुहोस् त सर, यहाँ उसले घर देखायो क्या, रोडमा थियो नि त, हेर्नुहोस् त उता पूर्वदेखि सबैको हाइवेको सबै भत्काउँदै भत्काउँदै आयो, हामीले एक फोन हानिदिएको हाम्रो ठाउँमा आएर ठ्याक्क रोक्यो, घर मेरो भत्केको छैन भन्थ्यो क्या उसले। हेर्नुहोस् है, अनि भनेपछि त अब के हो, नेताको सोर्सले हो नि त, खुमबहादुरको जिल्लामा भत्किँदै भत्केन, ऊ हुन्जेलसम्म भत्केन, सकिने कुरा अनिखेर अब हुँदै गर्छ नि त कानुन भनेर। त्यस्तै अब हेर्नुहोस् त, त्यो पुष्पलालको नाउँमा भएको यसमा उसमा गएर पार्टी कार्यालय खोल्ने हो, त्यत्रो बिल्डिङ बनायो भने त अनिखेर त्यो बिल्डिङ बनाएको के चाहिँ ए I am the state, म नै राज्य हुँ भन्ने सोचे केपी ओलीले बनाए।
त्यत्रो बिल्डिङ बनाएको छ।
अहिले के हरिविजयको हो नि त, अब म राज्य भन्ने छ भने गुन्डुमा गएर बस्नु परेको छ। गुन्डुमा गएर बस्न बाध्य कसले बनायो त? म विजय मिश्रले बनाएको होइन, बालेनले पनि बनाएको होइन, उहाँको आफ्नै गतिविधिले बनाएको। त्यही भक्तपुरमा बस्ने नारायणमान विजय छन् नि, कति सानले बसिरहेको छ नि त।
हो।
नारायणमान विजयमाथि कसैले खोट ल्याउन सकेको छ? अहिले पनि हामी कति सम्मानको पूर्वक बोल्छौँ, तर किन नाना थरीको रूपमा केपी ओलीलाई बोल्छु भन्दाखेरि केपी जैसा करनी वैसा धर्नी भन्ने हो नि त, होइन भन्नु त?
मान्छे बालेन शाहको यो रफ्तार आवश्यकता थियो, यो अगाडि बढ्छ, बिचमा कुनै रोकटोक हुँदैन।
एकदम होइन, त्यो बालेन शाह जसरी कुद्छन् हिँड्दाखेरि त्यसै कुदेर काम गर्दैछन्, राम्रो कुरा हो।
यो रासोपाकै सल्लाहबाट जाँदैछन् अथवा रवि लामिछानेसँग के छ भन्ने छ नि?
होइन, रासोपाले पनि स्वतन्त्रता दिएको छ नि त, कहिलेकाहीँ केही कुरा उनीहरू सल्लाह गर्लान् होइन, तर प्रधानमन्त्रीलाई हस्तक्षेप गर्नु हुँदैन भन्ने छ नि। प्रधानमन्त्रीले आफ्नै किसिमले काम गर्नु दिने भनेर रविले त भन्दैछ नि त। रविले पनि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने गीत रविलाई लागु हुन्छ हेर्नुहोस् है। त्यति हुँदा हुँदै पनि उसले हाँसेर गरिदिएर बालेन्द्रलाई मानिरहेका छन्। त्यो भनेको त उनको सहनशीलता हो नि, त्यसलाई त हामीले अरू कुरामा विरोध गरौँला, तर यो कुरा सहनशीलतामा त अब त एक नम्बरमा रहे। पहिले पहिले कृष्णप्रसाद भट्टराई सहनशील थिए, किनभनेदेखि प्रधानमन्त्री भनेको उसको न अनुहार देखाएर भरेपछि के गर्ने भनेदेखि गिरिजाबाबुले सट्ट खडेर रुएर राजीनामा दियो नि त, तर सहनशील भएर राजीनामा दिएको छैन। त्यसै गर्दा हामीले के भने सहनशील चाहिँ हुनुपर्छ।
हस् डाक्टर साहब, धन्यवाद।
हस्, धन्यवाद।